इम्प्लिकेसन्सहरू र यसको इम्प्लिमेन्टेसनमा देखा परेका समस्याहरू र नेपालले लिनुपर्ने पोलिसीको बारेमा तपाईँहरूले जुन ढङ्गको छलफल आयोजना गर्नुभएको छ, मलाई पनि सहभागी हुने मौका दिनुभएको छ, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तिनवटा कुरा सुरुमा राखेर म विषयमा जान चाहौँला। नेपाल जस्तो देशले सामान्यतया जुनसुकै मित्र राष्ट्रहरूसँगको सम्बन्धमा पनि त्यसमाथि शक्ति राष्ट्रहरूसँग विगतमा गरिएका समझदारीहरूको बारेमा कुराकानी गर्दाखेरि पहिला पर्याप्त मात्रामा बहस गरेर तयारी गरेर समझदारीमा पुग्ने र समझदारीमा पुगिसकेपछि एकदमै आफ्नो विश्वसनीयता कायम गरेर अगाडि बढ्नुपर्ने हुन्छ। पहिले समझदारी गरेर पछि त्यसमा आउने कतिपय विवादहरूमा हामी अल्झिँदाखेरि मुलुकको एउटा विश्वसनीयतामै एक खालको समस्या आउँछ। हामी कहाँ चाहिँ पटक पटक यस्ता समस्याहरू दोहोरिने गरेका छन्। 2053 सालमा एकीकृत महाकाली सन्धि भयो। सन्धि हुँदा त्यस्तो ह्यु एन्ड क्राई केही थिएन, तर पछाडि यस्तो ठुलो कन्ट्रोभर्सीमा हामी फस्यौँ, एउटा पार्टी त विभाजितै हुने स्थिति भयो र त्यसले धेरै ठुलो समस्या सृजना गर्यो। एमसिसी सम्झौता भयो 2017मा। पछि त्यो अगाडि बढ्दै जाँदा सम्झौता गर्ने बेलामा जो जो सरकारमा हुनुहुन्थ्यो, सरकारमा रहेको एउटा महत्त्वपूर्ण पक्ष नै विवादमा उत्रियो र त्यसले दुई देशको सम्बन्धलाई असाध्यै धेरै गिजोल्ने स्थिति बन्यो। अलिअलि डर छ कतै हामी बीआरआईमा पनि त्यही विगतका कमजोरीहरू दोहोऱ्याउँछौँ कि भनेर। त्यसभएर मेरो पहिलो चाहिँ हामी सबैले ध्यान दिनुपर्ने कुरा, एउटा चर्चित भनाइ छ, 10चोटि नाप र एकचोटि त्यसपछि काट। हामी कहाँ चाहिँ पहिले कैँची चलाइहाल्ने, त्यसपछि यता मिलेन कि त्यता मिलेन भनेर नाप्न थाल्दाखेरि चाहिँ त्यो कसै गरे पनि मिल्दैन। हाम्रो जस्तो देश, भूराजनीतिक संवेदनशील ठाउँमा रहेको देशले चाहिँ शक्ति राष्ट्रहरूसँगको सम्बन्धमा उनीहरूसँगको डिलिङमा चाहिँ त्यो म्याच्योरिटी, त्यो फारसाइटेडनेस र एक खालको चाहिँ क्रेडिबिलिटी कायम गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। दोस्रो, जस्तो वर्तमान विश्व व्यवस्थाको पनि अघि एउटा चर्चा आएको छ, म त्यसमा डिटेलमा जान चाहन्न। निश्चय नै वर्तमान विश्व व्यवस्था ग्लोबल अर्डरको बारेमा संसारभरि बहसहरू छन् र हामी सबै के कुरामा सचेतै छौँ भन्ने मलाई लाग्छ भने एक्जिस्टिङ ओल्ड अर्डरमा कहीँ न कहीँ फ्लजहरू छन् र अहिलेको सिस्टमले सबैलाई समान रूपले अगाडि बढ्ने अवसर दिएको छैन। त्यही भएर होला युएनले पनि पटक पटक भन्छ नि, nobody should lag behind, कोही पनि पछाडि पर्नु हुँदैन भनेर। कहीँ न कहीँ विश्व व्यवस्थामा समस्या छ भने त्यसमा छलफल गर्न, विमर्श गर्न, त्यसमा करेक्सन गर्न, त्यसका अल्टरनेटिभहरूको बारेमा आएका छलफलहरूमा सहभागी हुन हामीले सङ्कोच गर्नुहुन्न भन्ने मलाई लाग्छ। स्ट्याटसको जे छ त्यसमै चित्त बुझाएर बस्ने हो भनेदेखि मलाई लाग्छ हाम्रो जस्ता विकासशील देशहरूले चाहिँ थुप्रै कुराहरूमा हामी पछाडि पर्छौँ। डब्लुटिओको अहिलेको फ्रेमवर्क, यसका ट्रेड ढाँचाहरू एकदमै सबै ठिक छन् त? नेपाल जस्तो देशले त्यसबाट साँच्चै नै न्याय पाउने अवस्था बनिरहेको छ त? अहिले क्लाइमेटका यस्ता धेरै कुराहरू चलिरहेछन्। अस्ति बाकुमा मध्यरातसम्म लामो छलफल गरेर बल्ल बल्ल $50 बिलियन बढाएर चाहिँ सम्झौता त भएको छ, तर के अहिलेको ग्लोबल क्लाइमेट नेगोसिएसनले साँच्चै नै नखाएको विष लागेको जस्तो नेपाल जस्तो देशहरूका लागि चाहिँ न्याय दिइरहेका छन् त भन्दा मेरो यसमा भन्न खोजेको कुरा के हो भनेदेखि एक्जिस्टिङ ग्लोबल अर्डरमा पनि कहीँ कतै त्रुटिहरू छन् भने त्यसमा हामी छलफलमा जान तयार हुनुपर्छ। त्यसको अर्थ दुईवटा ग्लोबल अर्डरको बारेमा बहस चलिरह होला, एउटाको लिड चिनले गरिरह होला, अर्कोको लिड वेस्टर्न कन्ट्रीहरूले गरिरह होलान्। हामी कम्प्लिटली एकातिर अलाइन भएर जान सक्दैनौँ, तर मेरिट बेसमा यो सिस्टममा यहाँनिर त्रुटिहरू छन्। नेपाल जस्तो देशका निम्ति चाहिँ यो खालको ग्लोबल फ्रेमवर्क हुनुपर्छ, अर्डर यसरी चाहिँ रिस्ट्रक्चर हुनुपर्छ भन्ने बहसमा पनि हामी कहीँ न कहीँ जोडिनुपर्छ होला जस्तो लाग्छ। र तेस्रो कुरा, देशहरूसँगको सम्बन्धमा हामीले जहिले पनि ध्यान दिनुपर्ने कुरा भनेको नेपालको राष्ट्रिय हित केमा छ। नेपालको संविधानले नेपालको राष्ट्रिय हितको मोटामोटी परिभाषा गरेको छ। नेपालको परराष्ट्र नीति जुन 2019मा हामीले जारी गऱ्यौँ, त्यसले धेरै कुराहरू डिफाइन गरेको छ, त्यसबाट हामी गाइडेड हुने हो। त्यस्तो स्थितिभित्र हामी जुन अहिले भूराजनीतिक अवस्थितिमा छौँ, एक किसिमले हामीलाई यो वरदान जस्तो पनि हो, तरिका मिलाउन नजान्दा यो किसिमले हाम्रो निम्ति ठुलो एउटा लायबिलिटी पनि हुनसक्छ। संसारको दोस्रो ठुलो अर्थतन्त्र चीन उत्तरतिर छ, जो धेरै कुराहरूमा चाहिँ उसले एउटा लिड गरिरहेको अवस्था देखिन्छ। संसारको पाँचौँ ठुलो अर्थतन्त्र भारत दक्षिणतिर छ, सबभन्दा ठुलो पपुलस देश पनि हो र छिटै ऊ तेस्रो अर्थतन्त्र बन्नेवाला छ। चीन पहिलो बन्ने लक्ष्यका साथ अगाडि बढिरहेको छ। दुईटा संसारका यति ठुला बजार र यति ठुला अर्थतन्त्रको बिचमा रहेको देशले ती सम्भावनाहरूलाई अधिकतम सदुपयोग कसरी गर्न सक्छौँ र त्यो देशहरूसँगको आर्थिक विकाससँग हाम्रो लयलाई कसरी मिलाउन सक्छौँ, किनभने संसारमा अहिले कुनै पनि देशले आइसोलेसनमा विकास गर्न सक्ने सम्भावना छैन। त्यसो भएको हुनाले हाम्रो जब आर्थिक इन्गेजमेन्टको कुरा आउँछ, डेभलपमेन्ट इन्गेजको कुरा आउँछ, हामी यी दुईटा देशको विकाससँग कहाँनिर जोडिएर कस्ता कस्ता खालका पोलिसीहरूका साथ अगाडि बढ्यौँ भने हामी जोडिन सक्छौँ र हाम्रो अर्थतन्त्रले एउटा चाहिँ गतिशीलता निर्माण गर्न सक्छ। त्यो बहावमा, त्यो ट्रेन्डमा, त्यो प्रवाहमा हामी पनि कहीँ न कहीँ सामेल हुन सक्छौँ भन्ने कुरालाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ र यसलाई चाहिँ पोलिटिकल आइडियोलोजीहरू, पोलिटिकल बायसहरूबाट माथि उठेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अहिलेको अन्तर्राष्ट्रिय नीतिहरू, अन्तर्राष्ट्रिय सम्बन्धहरू आइडियोलोजीबाट चलिरहेका छैनन्। आइडियोलोजीबाट चलिरहेको भएदेखि अमेरिका र अरबका शासकहरू, अमेरिका जसले आफूलाई डेमोक्रेसीको एकदमै पाइनियर भन्छ र त्यहाँका शासकहरूको बिचको सम्बन्ध या चीन र म्यानमारका सैनिक शासकहरूको सम्बन्ध त्यो त बन्दै बन्ने थिएन नि। हरेक देशले आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर उसले पोलिसी चलाइरहेको छ भन्दाखेरि चाहिँ आइडियोलोजीभन्दा माथि उठेर हामीले चाहिँ हाम्रो राष्ट्रिय हित के गर्दा हुन्छ भन्ने कुराबाट हेर्नुपर्छ। यी तिनवटा कुराको फ्रेममा राखेर चाहिँ हामीले बीआरआईलाई पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब बीआरआईको बारेमा एउटा डिलेमा कहाँनिर छ भनेदेखि आज अलिक राम्रोसँग छलफल अगाडि बढेको छ, नभए हाम्रा मिडिया अथवा बाहिर चलिरहेको डिस्कोर्स चाहिँ बीआरआई भनेको ग्रान्ट भर्सेस डेट जस्तो गरिकन, जबकि त्यो एउटा विकासको अवधारणा हो। चिनको आफ्नो आर्गुमेन्ट के छ भने हामी सहमत हुन सकौँला, असहमत हुन सकौँला, एक्जिस्टिङ ग्लोबलाइजेसनको प्याटर्नले धेरै देशहरूलाई समेट्न सकेन। त्यसो भएको हुनाले अलिक इन्क्लुसिभ ग्रिन खालको चाहिँ डेभलपमेन्टको नयाँ मोडलमा जानुपर्छ भन्ने उसको आर्गुमेन्ट छ। अब त्यो तर्क उसको आफ्नो हो, त्यसमा हाम्रो सहमति या असहमति हुन सक्ने भए हाम्रो आफ्नो अवधारणाको आधारमा। त्योभित्र त्यसको विकासको एउटा अवधारणा हो भन्ने कुरामा जाँदा त्यसलाई कसरी हामीले अधिकतम सदुपयोग गर्न सक्छौँ भन्ने भन्दा पनि हाम्रो बहस चाहिँ ऋण भर्सेस अनुदान जस्तो भएको छ। त्यसलाई त्योभन्दा बाहिर ल्याएर हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसभित्र 2017मा अघि पनि चर्चा भइसक्यो, यसको एमओयुमा हस्ताक्षर भयो। 2000 अब त्यसपछि अलि ट्रान्जिसमै थियौँ हामीहरू। 2018मा नयाँ सरकार बन्यो। त्यस पछाडि चाहिँ 2020को सुरु सुरुमा चाहिँ उहाँहरूले एउटा ड्राफ्ट पठाउनु भयो इम्प्लिमेन्टेसन प्लान को, र ब्याक एन्ड फोर्थ धेरैचोटि उहाँहरूले पठाउनु भएको ड्राफ्टमा हामीले केही इनपुट्सहरू दियौँ, ती इनपुट्समा फेरि चिनले केही इनपुट्सहरू पठायो, फेरि हामीले केही इनपुट्सहरू पठायौँ, ब्याक एन्ड फोर्थ हुँदै नै गरिरहेको अवस्था छ। यहाँ अलिअलि साथीहरूले चाहिँ ड्राफ्ट त हेर्नै पाइएन नि भन्नुभएको छ, त्यो चाहिँ मिल्दैन, त्यस्तो हामीले आग्रह राख्नु पनि हुँदैन होला। दुई देशको बिचमा एकदम इनिसियल स्टेजमा रहेका ड्राफ्टहरू अब यस्तो फोरमहरू अथवा मिडियामा ल्याएर छलफल गरेर त पार पनि लाग्दैन होला। तर स्वाभाविक रूपले एउटा जिम्मेवार डेमोक्रेटिक सरकारले जब निष्कर्षमा पुग्ने बेला हुन्छ त्यसका इम्प्लिकेसन्सहरूको बारेमा चाहिँ जनतालाई सुसूचित गर्नुपर्छ। तर त्यो चाहिँ इनिसियल स्टेजमै भएको हुनाले चाहिँ यो एकदम अपारदर्शी भयो भन्नु चाहिँ सायद उचित होइन कि जस्तो मलाई लाग्छ। जो यसमा धेरै लामो छलफलहरू चलिरहेको अवस्था छ, अहिले पनि हामी त्यसमै छौँ। अब मलाई चाहिँ के लाग्छ भनेदेखि अहिले हामीले गर्नुपर्ने भनेको त्यो बीआरआई इम्प्लिमेन्टेसन प्लान भन्ने फ्रेमभित्र भन्दा पनि इम्प्लिमेन्टेसन प्लानभित्र सायद यसका डिटेलहरू जालान्, जसरी हामीले कुनै एउटा प्रोजेक्टमा सम्झौता गर्छौँ त्यसको पिडिए गर्छौँ हामीले, होइन, त्यस्तो गरी जानु त आवश्यक छैन होला जस्तो लाग्छ। किन यो त एउटा कन्सेप्ट हो, त्यो कन्सेप्टमा हाम्रा आफ्ना पोलिसीहरूलाई अथवा हाम्रा प्रायोरिटीहरूलाई जोड्ने कुरा होला। त्यसपछि जब त्यसभित्रको एउटा प्रोजेक्टको कुरा आउँछ, टोखा छ अरे सुरुङ बनाउला, अथवा चाहिँ डेडिकेटेड डबल लेनको सडक बनाउला जहाँ तातोपानीदेखि लिएर धुलीखेलसम्म अथवा केमाथाङ्कादेखि लिएर चाहिँ तल हेलेसम्मको बाटो बनाउला। त्यसकोमा जाँदा इम्प्लिमेन्टेसनको डिटेल प्लान, त्यसको फन्डिङ मोडालिटी त्यसपछि आउने होला। त्यस भएर ठ्याक्कै शीर्षक चाहिँ इम्प्लिमेन्टेसन प्लान भन्दा पनि कोअपरेसन फ्रेमवर्क टाइपको केही गरेर जानुपर्छ कि भन्ने मलाई लाग्छ। सायद अहिले दुईवटा पार्टीहरूको बिचमा चलिरहेको छलफल पनि यसै सेरोफेरोमा छ जस्तो मलाई लाग्छ। अब त्यसो गर्दा एउटा फ्रेममा हामी जोडिने, चीनका र हाम्रा इन्ट्रेस्टहरू कहाँनिर कन्भर्ज गर्छन् त्यसलाई पहिचान गर्ने, जहाँनिर हाम्रा डाइभर्जेन्सहरू छन् सरी है यो कुरामा त हामी जोडिन सक्दैनौँ भनेर उहाँहरूलाई खुला खुलस्त भन्ने र हाम्रो राष्ट्रिय हितमा त्यसलाई अधिकतम सदुपयोग गर्ने हिसाबले हामी जानुपर्छ होला। त्यसभित्र जब प्लानको कुरा, प्रोजेक्ट बेसिसको कुरा आउँछ, त्यसपछि मात्रै बल्ल ग्रान्ट कि, सफ्ट लोन कि, टेक्निकल असिस्टेन्स कि, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कि, जोइन्ट भेन्चर कि, अनेकौँ अनेकौँ कुराहरू आउलान्। हामी त्यो विषयमा पुगिसकेकै छैनौँ। त्यसो भएर अहिले चलिरहेको बहस चाहिँ अलिक सतही जस्तो भएको छ भन्ने मलाई लाग्छ। अहिले नै हामी ऋण कि यो अनुदान भन्ने बहसमा पुग्ने, प्रवेश गर्ने बेलै भएको छैन जस्तो मलाई लाग्छ। जहाँसम्म लोनको कुरा हो, मेरो आग्रह छ, अघि प्रस्तुत गर्ने साथीलाई पनि मेरो आग्रह छ, लोनका विश्वव्यापी प्रभावहरूलाई हेरौँ। अहिले भर्खरै एकदम तातो तातो बहस चलिरहेको एउटा देश छ सुरिनाम, जहाँ आइएमएफका कतिपय पोलिसीहरूको कारणले त्यो एउटा ठुलो सङ्कटबाट गुज्रिरहेको छ। बीआरआईका पनि आफ्नै इम्प्लिकेसन्सहरू छन्, अर्जेन्टिना आफ्नै ढङ्गले लडिरहेको अवस्था छ। त्यस भएर मैले हेर्दा लोन कुनै democratic loan, communist loan, red loan अथवा ब्लू लोन भन्ने हुन्छ जस्तो मलाई लाग्दैन। लोन लोन नै हो। त्यो लोनका टर्म्सहरू होलान्, त्यसको ब्याजदर होला, पेब्याक गर्ने त्यसको चाहिँ समयावधि होला, त्यससँग जोडिएकाहरू थुप्रै शर्तहरू होलान्। त्यसको आधारमा मात्रै हामीले लोन कति लिने कति नलिने, हामीले तिर्न सक्ने क्षमता हो कि होइन, हाम्रो राष्ट्रिय प्राथमिकता प्राप्त योजना हो कि होइन, त्यसरी हेर्नु पर्छ होला। कहिलेकाहीँ बहसमा चाहिँ मानौँ संसारभरका जति पनि देशहरू लोनको अप्ठ्यारोबाट गुज्रिरहेका छन् तिनीहरू सबै एउटा देशबाट लिएको लोनका कारणले छन्, अर्को देश अथवा मल्टिल्याटरल सङ्गठनहरूबाट लिएका लोनहरूमा त समस्या नै छैन जस्तो खालको बहस पनि उचित हो जस्तो लाग्दैन। एकदमै प्र्याक्टिकल बेसिसमा हामी जाउँ जस्तो लाग्छ। हामी आफै कहाँ पनि पटक पटक मेलेम्चीको बारेमा बहस हुन्छ। मेलेम्ची हामीले जसरी कार्यान्वयन गरिरहेका छौँ, मेलेम्चीमा जति लगानी भइरहेको छ त्यसमा पनि त अलिकति हामीले छलफल गर्न सक्छौँ होला जस्तो लाग्छ। त्यसो भएर कुनै एउटा देश विशेषको उसको पोलिटिकल आइडियोलोजी भन्दा पनि त्यो देशसँग जोडिएका शर्तहरू के हुन् भन्ने आधारमै लोन ग्रान्ट जेसुकै पनि हेर्नुपर्छ होला जस्तो लाग्छ। अब म चाहिँ के ठान्छु भनेदेखि इभन कुनै देशले ग्रान्ट नै दिन्छ भने पनि यदि हाम्रो देशको राष्ट्रिय हितमा छैन भने ग्रान्टबाट बच्नुपर्छ, ग्रान्ट लिन सक्दैनौँ हामी। थुप्रै देशहरू बिचमा यस्ता ट्रान्जिसनको बेलामा कतिपय देशहरू कन्भर्जनको नाउँमा आइरहेका हुन्छन्, भित्र बाहिर त भन्दैनन् तर भित्री उद्देश्य कन्भर्जन हुन्छ। ग्रान्टकै नाममा भए पनि त्यो त लिन मिल्दैन होला। छिमेकी देशहरूका राष्ट्रिय हितमाथि चुनौती खडा गर्ने खालका कतिपय कुराहरू आउलान्, हामी त्यसमा ग्रान्ट आयो सित्तैमा भनेर त लिन सक्दैनौँ होला। त्यस भएर ग्रान्ट होस् अथवा लोन, त्यो राष्ट्रिय हितमा छ कि छैन पहिलो हाम्रो प्रस्थान बिन्दु त्यहाँनिर हुनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो, निस्सन्देह म पनि सहमत छु, अहिले यति बेला नेपालले ठुला प्रोजेक्टहरूमा ऋण लिएर भार बढाउन सक्ने अवस्थामा छैन। त्यसै पनि 42-43% कुल जिडिपीको लोन अब एकदमै धेरै त होइन, तर हामी झन्डै झन्डै सेचुरेसन जस्तोमा पुगेका छौँ। अब हामी अलि सजग हुनुपर्ने ठाउँमा पुगेका छौँ। अब हाम्रो उत्पादकत्व वृद्धि भइरहेको भए, हाम्रो ग्रोथले त्यही ढङ्गले चाहिँ धानिरहेको भएदेखि त्यो साह्रै ठुलो कुरा होइन, तर ग्रोथ 4% पनि नपुगिरहेको परिप्रेक्ष्यमा हामीले पुँजीगत खर्च 22-23% टोटल छुट्याउँछौँ कुल बजेटको, खर्च हुन्छ त्यसको पनि 50%। यो स्थितिभित्र हामीले थप लोनहरू लिन सक्ने अवस्थामा चाहिँ छैनौँ। त्यसो भएको हुनाले अहिले यति नै बेला चीनसँग बीआरआई अन्तर्गत कुनै ठुला प्रोजेक्टमा लोन लिएर गरौँ भन्ने खालको कुरा यति बेला फर the time being चाहिँ त्यो आवश्यक उचित छैन अथवा यो टाइम चाहिँ परिपक्व होइन भन्ने नै लाग्छ मलाई। सायद सरकार र सरकारमा रहेका मुख्य दलहरूको बिचमा यो विषयमा चाहिँ अन्डरस्ट्यान्डिङ पनि भएको अवस्था छ। तर हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, संसारको दोस्रो ठुलो अर्थतन्त्र जसले थुप्रै कुराहरूमा चाहिँ अहिले खास गरेर इनोभेसनमा, टेक्नोलोजीमा उसले चाहिँ त्यो आफ्नो एक्सलेन्स देखाइरहेको छ, त्यससँग नजोडिकन या संसारको पाँचौँ ठुलो अर्थतन्त्र जसले थुप्रै कुराहरूमा खास गरेर मास लेभलका प्रोडक्सनहरूमा, म्यानुफ्याक्चरमा उसले चाहिँ लिड गरिरहेको छ, त्यो देशको अर्थतन्त्रसँग जोडिने हाम्रा मोडालिटीहरू के हुन्? त्यस हुँदा physical connectivity, digital connectivity, financial कनेक्टिभिटीहरू, यी कुराहरूलाई त्यो राष्ट्रिय हितलाई ध्यानमा राखेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। हामी जस्तो ठाउँमा छौँ, मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एक दुईटा छिमेकीहरूसँगको सम्बन्धमा दुवैतिर ढोका बन्द गरेर त्यताबाट आउने सहयोगमा के लुकेको होला, यताबाट आउने सहयोगमा के लुकेको होला, यी सबै कुराबाट त जोगिनको लागि त सबभन्दा राम्रो आइसोलेसनमा बस्नु भनेर आइसोलेसनमा पनि हामी अगाडि बढ्न सक्दैनौँ। एकातिरको ढोका थुनेर अर्कोतिरको ढोका मात्रै खुल्ला गरेर पनि बस्न सक्दैनौँ। र यसलाई, यस्ता सम्बन्धहरूलाई हामीले बिल्कुल बाइलेटरल सम्बन्धमा अथवा बाइलेटरल नेगोसिएसनको विषय बनाउनुपर्छ। दुर्भाग्यपूर्ण थियो, एमसिसीको बहस चलिरहेको बेला एक अवस्था यस्तो भयो कि एक एक घन्टामा वासिङटन डिसी र बेजिङबाट एकदम वक्तव्यका चाहिँ त्यो श्रृङ्खलाहरू चल्ने स्थिति भयो। त्यो विशुद्ध नेपाल र अमेरिकाको कुरा थियो, ठिक थिएन भने नेपालले नो भन्ने कुरा थियो, ठिक थियो भने नेपालले यस भन्ने कुरा थियो। तेस्रो देश अनावश्यक जोडिँदै आयो। बीआरआईको कुरा पनि त्यही हो, हाम्रो र चीनको कुरा हो। यसमा अरू देशहरूले अन्टिल एन्ड अनलेस नेपालले अरू देशका जेन्युन इन्ट्रेस्टहरूलाई चाहिँ हार्म गर्दैन, हाम्रा पोलिसीहरूले, हामीले लिने त्यस्ता खालका सहयोगहरूले चाहिँ हाम्रा अरू छिमेकीहरू या अरू देशहरूको आधारभूत हितलाई चाहिँ चुनौती खडा नगरुन्जेलसम्म अरूले चासो राख्नु उचित पनि होइन र चासो राख्नुभयो भने सरी यो हाम्रो बाइलेटरल मामला हो है, तपाईँहरूले नेपाललाई विश्वास गर्नुहोस्, हामीले हाम्रो भूमि तपाईँहरूका विरुद्ध प्रयोग हुन दिँदैनौँ, हाम्रा कुनै पनि पोलिसीहरूले तपाईँहरूलाई अप्ठ्यारो पार्न दिँदैनौँ, हामी कुनै एलायन्समा एलाइनमेन्टमा जोडिएर चाहिँ तपाईँहरूका हितहरूलाई चाहिँ प्रतिकूल प्रभाव पार्दैनौँ, हामी हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर अगाडि बढ्ने यो बाइलेटरल मामला हो, कृपया यसमा चाहिँ हामीलाई ट्रस्ट गर्नुहोस्, हामीलाई चाहिँ डिल गर्न दिनुहोस् भनेर नै जानुपर्ने हुन्छ। जति जति हामी गिजोल छौँ, आन्तरिकमा विषयहरूमा यसमा विभाजित हुन्छौँ, त्यति त्यति अरूहरूको सरोकार बढ्दै जाने एउटा स्थिति हुन्छ। त्यस्तो चाहिँ गर्न दिनुहुन्न भन्ने मलाई लाग्छ। हामी सबै हामीलाई यो विकासको ड्राइभमा 2030सम्म एसडिजी पुरा गर्नुपर्नेछ। हामी 26मा हामी चाहिँ ग्रेजुएट हुँदैछौँ। हामीले मध्यम आय भएको मुलुकमा छिटै नेपाललाई अगाडि बढाउनु पर्नेछ। यो स्थितिभित्र चाहिँ हामीले आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर यी कुराहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो भएर चाहिँ चीनसँग इतिहास हाम्रो धेरै पुरानो हो। आजभन्दा 1500-1600 वर्ष अगाडिदेखि नै जनस्तरमा सम्बन्ध रहेको मुलुक हो। कुनै बेला नेपालले आफ्ना क्वाइनहरू यहाँ उत्पादन गरेर यहाँ चाहिँ ती चाहिँ क्वाइनहरू तयार गरेर तिब्बतमा प्रयोग गर्न दिने गरिकन एउटा चाहिँ त्यो अन्तर्राष्ट्रिय व्यापारको एउटा ट्रान्जिट बनेको त्यो एउटा गौरवपूर्ण परम्परा भएको देश हो। यो स्थितिभित्र अहिलेको परिप्रेक्ष्यमा दोस्रो र पाँचौँ ठुलो अर्थतन्त्रको बिचमा रहेको यो मुलुकले कस्ता पोलिसीहरू निर्माण गर्दाखेरि चाहिँ हिजोको त्यो जसरी राम्रोसँग हामीले भूमिका खेल्न सकेका थियौँ अहिले कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ लाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। बहसलाई चाहिँ यसका समग्र इम्प्लिकेसनहरूतिर राखेर चाहिँ हेरौँ भन्ने मेरो आग्रह छ। फेरि पनि मेरो आग्रह चाहिँ बहस यो ऋण भर्सेस ग्रान्ट होइन, ऋणकै कुरा हुँदाखेरि पनि एकदम इस्यु बेसमा, जस्तो एउटा मात्रै उदाहरण भन्छु म जाँदा जाँदै, भारतले भूकम्प पछिको पुनर्निर्माणको निम्ति 1 खरब सहयोग गर्ने कुरा गर्यो। त्यसमध्ये पछि 25 खरब रुपियाँ अनुदानमा कन्भर्ट भयो, 75 अरब चाहिँ सफ्ट लोनमा दिने भन्ने कुरा भयो। अब पुनर्निर्माण त हामीले त्यही भत्केका चाहिँ अथवा काठहरू जम्मा गरेर, ढुङ्गा माटोहरू जम्मा गरेर लोकल रिसोर्सेसहरूबाट हामीले रिजिलेन्ट खालका घरहरू बनाउन खोजेका थियौँ। अब एक्जिम ब्याङ्कको शर्त अनुसार त हामी त्यसमा त जानै सक्दैनौँ थियौँ, न विदेशी ठेकदार ल्याएर काम थियो, न चाहिँ विदेशी मेटेरियल ल्याएर काम थियो, त्यहाँ लगानी गर्न नसकिने स्थिति भयो। लामो नेगोसिएसनपछि ल त्यो पैसा पुनर्निर्माण हामी आफ्नै स्रोतबाट जुटाउँछौँ, पुनर्निर्माणको निम्ति रिसोर्सेस। अब हामीलाई चाहिँ त्यो रकम अन्त प्रयोग गर्न दिनुहोस् न भन्यौँ हामीले, सडकमा लैजाने भन्ने कुरा भयो। सडक पहिचान पनि भए, सिद्धार्थ राजमार्गको बुटोल पोखरा खण्ड, कोहलपुर सुर्खेत खण्ड। अब पछि हेर्दै जाँदा त अहिले त सडकमा मोर देन 80% त नेपालको आफ्नै रिसोर्सेस प्रयोग हुँदो रहेछ। गिट्टी, बालुवा, ढुङ्गा, सिमेन्ट, छड, अहिले सायद त्यो पनि नेगोसिएसनबाट हामीले ट्रान्समिसन लाइनमा प्रयोग गरिरहेका छौँ होला। त्यसबाट एक्जिम ब्याङ्कहरूबाट लिने यस्ता स्रोत लोनहरूमा आउने शर्तहरू अलिअलि अप्ठ्यारा छन्। त्यस भएर जुनसुकै देशको हकमा पनि यस्ता अप्ठ्यारा कुराहरूलाई त्यही ढङ्गले डिल गर्नुपर्छ। यसलाई फ्ल्याटली पोलिटिकल आँखाले हेर्नुहुन्न भन्ने मेरो आग्रह छ। सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमण हुँदै गर्दा यी सबै विषयलाई ध्यानमा राखेर चीनको अधिकतम चाहिँ सहयोग नेपालको हितमा जुटाउने गरी त्यो भ्रमण सफल होस्, म त्यही आग्रह गर्न चाहन्छु। सचिवलाई यो महत्त्वपूर्ण छलफलको निम्ति र यसमा मलाई पनि बोलाएर केही कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
यो खालि बीआरआईको सन्दर्भमा मात्र होइन, हाम्रो बाइल्याटरल मल्टिल्याटरल रिलेसनमा हामीले यो नीतिलाई हामीले अख्तियार गर्नुपर्छ र सुधार गर्नुपर्छ, त्यसमा दुई मत छैन। जहाँसम्म बीआरआईको सन्दर्भ छ, बीआरआईको एउटा ग्लोबल पर्सपेक्टिभमा चिनिया सरकारले यसलाई उठाएको छ। खास गरेर सी जिनपिङ को आइडिया हो यो, उहाँ नै आएपछि यसलाई अगाडि बढाइएको हो। चीनको पछिल्लो अवस्थामा जुन आर्थिक समृद्धि चीनले हासिल गर्यो र धेरै ठुलो फरेन एक्सचेन्ज रिजर्भ चीनले प्राप्त गर्यो उहाँहरूको लगानी व्यवसायका कारण, त्यसलाई विश्वव्यापी रूपमा लगानी गर्ने रणनीति र त्यस अनुरूप लगानी सँगसँगै आफ्नो सम्बन्ध र प्रभावलाई विस्तार गर्ने नीति अन्तर्गत यो आएको छ। स्वाभाविक रूपमा ठुला, महत्त्वपूर्ण र प्रभावशाली राष्ट्रहरूले आफ्नो आर्थिक पावरलाई त्यसरी प्रयोग गर्छन्, त्यो अस्वाभाविक पनि होइन। जहाँसम्म नेपाल र चीनको सन्दर्भ छ, चीन नेपालको छिमेकी देश हो। छिमेकीहरूसँग हामीले उत्कृष्ट सम्बन्ध राख्नुपर्छ, त्यसमा पनि दुई मत छैन। जसरी हामीले यो घर परिवारको कुरा आउँदा छिमेकीसँग सौहार्दपूर्ण सम्बन्ध राख्ने, कर्डियल रिलेसन राख्ने, फ्रेन्डली रिलेसन राख्ने, कोअपरेटिभ रिलेसन राख्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरेर राष्ट्र राष्ट्रको सम्बन्धको कुरा आउँदाखेरि पनि यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसै हुनाले हामीले भारत र चीनको सम्बन्धलाई अत्यन्त महत्त्व पनि दिएका छौँ। त्यो एउटा छिमेकीको कारणले र दुई देशको बिचमा हुने अन्तर सम्बन्धका कारणले पनि त्यसको अन्तर सम्बन्धको जुन डिग्री छ, आधार छ, त्यसको आधारमा पनि हामीले सम्बन्ध विकसित गर्नुपर्छ र चीनसँग पनि हाम्रो लामो सम्बन्ध रहिआएको छ। र हाम्रो एउटा स्पष्ट दृष्टिकोण के छ भने नेपाली काङ्ग्रेसको र मेरो पनि, त्यो भनेको हरेक देशले आफ्नो विदेश नीति सञ्चालन राष्ट्रको हितमा, राष्ट्रको स्वार्थमा गर्नुपर्दछ। त्योभन्दा अरू कुनै प्रायोरिटी हुन सक्दैन र हुनु पनि हुँदैन। र त्यसकारण हामीले विदेश नीतिमा एउटै मापदण्ड अपनाउनुपर्छ। त्यो भनेको यो समझदारीले, यो सम्झौताले, यो ट्रिटीले, यो खाले सम्बन्धले हाम्रो देशको राष्ट्रिय स्वार्थलाई कसरी इन्हान्स गर्छ, कसरी त्यसलाई मजबुत गर्छ, परिपूरण गर्छ, त्यो कुरा हामी कसैले पनि त्यो कुरा बिर्सिनुहुन्न भन्ने मलाई लाग्छ। त्यसो हुनाले जोसुकै हामी सत्तामा आए पनि यो कुरालाई हामीले चाहिँ बिर्सेनौँ भने कुनै समस्या आउँदैन कि हाम्रो एउटै लक्ष्य हो कि नेपालको हितलाई कसरी प्रमोट गर्ने, नेपालको स्वार्थलाई कसरी केन्द्रबिन्दुमा राखेर हामी प्रस्तुत हुने। कतिपय अवस्थामा हाम्रो समस्या मैले कन्फेस गर्नै पर्छ, विभिन्न राजनैतिक दल हामी यस्तो सम्बन्ध कुरा गर्दा, विशेष गरेर ठुला शक्तिशाली राष्ट्रसँगको सम्बन्धको कुरा गर्दा हामी कतिपय अवस्थामा यिनीहरूले फेरि हामीलाई के भन्लान्, रिसाउलान् कि, अप्ठ्यारोमा पार्लान् कि, त्यसकारण मानिदिइहाल्ने हो कि भन्ने मानसिकताबाट पनि हामी गाइडेड हुन्छौँ, which is very wrong. र मेरो आफ्नै यो परराष्ट्र मन्त्री भएर जुन मैले दुईपटक भएर अनुभव गर्न पाएँ र यो अर्थ मन्त्रीको हैसियतले पनि विदेश सम्बन्धमा धेरै संलग्नता राख्नुपर्ने हुन्छ। मेरो अनुभव के छ भने हामीले आफ्ना दृष्टिकोणहरू, आफ्ना आवश्यकताहरू, आफ्ना समस्याहरू र आफ्नो देशको राष्ट्रिय हितका कुराहरूलाई सुस्पष्ट ढङ्गबाट सही ठाउँमा हामीले आर्टिकुलेट गऱ्यौँ भने कसैले पनि त्यसलाई अन्यथा मान्दैन। मेरो चाहिँ त्यो अनुभव छ, चाहे अमेरिका होस्, चाहे भारत होस्, चाहे चीन होस्। तर दुर्भाग्यवश हाम्रो समस्या के छ भने हामी हिचकिचाउँछौँ, कतिपय अवस्थामा हिचकिचाउँछौँ अनि हामी एउटा निष्कर्षमा पुग्छौँ र त्यो निष्कर्षमा पुग्दाखेरि समस्या आउँछ। त्यसले चाहिँ राष्ट्रिय हितलाई चाहिँ यथेष्ट हिसाबले चाहिँ परिपूर्ण गरिराखेका हुँदैन, अप्ठ्यारो परिराखेका हुन्छ। त्यसो हुनाले मलाई लाग्छ यसमा हामीले एउटा चाहिँ साझा दृष्टिकोण, देशको जब देशको कुरा आउँछ हामी एक ठाउँमा उभिन्छौँ र हाम्रा मित्र राष्ट्रहरूलाई हाम्रा आवश्यकता, हाम्रा अप्ठ्यारा, हाम्रा समस्या, हाम्रो राष्ट्रिय स्वार्थ यो छ। हामी तपाईँहरूसँग सम्बन्ध राखिरहँदा तपाईँहरूलाई हामी के भन्दछौँ भने हामी हाम्रो सम्बन्ध मार्फत तपाईँहरूलाई चाहिँ अरू देशसँगको सम्बन्धको कारण अप्ठ्यारो पार्ने हामीले कहिले पनि कोसिस गर्दैनौँ। यो प्योरली बाइलेटरल हुन्छ र यसरी बाइलेटरल रिलेसन राखिराख्दाखेरि हामी सानो देश पनि हौँ, हाम्रा समस्याहरू चाहिँ तपाईँहरूको भन्दा ज्यादा छ, तपाईँहरू हामीभन्दा धेरै विकसित भइसक्नु भएको छ। त्यस अर्थमा we deserve this. हामी चाहिँ यो जुन हामीले प्रस्ताव गरिराखेका छौँ, जुन हामी भनिराखेका छौँ, त्यो हामीलाई लाग्छ यो जायज छ, त्यसलाई गम्भीरताका साथ तपाईँहरूले लिनुपर्छ भन्दाखेरि उहाँहरूले अन्यथा मान्नुहुन्न। तर कतिपय अवस्थामा त्यो नगर्नाले मिसकम्युनिकेसन हुन्छ र मिसअन्डरस्ट्यान्डिङ बढ्छ र उनीहरूलाई के लाग्दछ भने हामीलाई चाहिँ अन्यथा गर्यो अनावश्यक रूपमा र इराटिक पनि भयो, यसो हिजो भनिरहेको थियो आज यसो भन्छ, कुरो गर्दा यसो भनिरहेको थियो पछि अर्कै कुरा देशभित्र गएर गएर भन्यो भन्ने सन्देश जान्छ। त्यसकारण परराष्ट्र सम्बन्धलाई हामीले कहिले पनि एउटा पब्लिक कन्जम्सनको टुल्सको रूपमा हामीले प्रयोग गर्नु हुँदैन र त्यसलाई चाहिँ अनावश्यक रूपमा अतिशयोक्तिपूर्ण तरिकाबाट पनि हामी प्रस्तुत हुनुहुन्न। जे जायज छ, जे आवश्यक छ, अनावश्यक ठाउँमा त्यो आर्टिकुलेट गरेर पनि बेफाइदा नै हुन्छ। जहाँ भन्नुपर्ने हो त्यहीँ भन्नुपर्छ, त्यहाँ भन्दाखेरि हिचकिचाउनु हुँदैन भन्ने मलाई लाग्छ। त्यो हुने बित्तिकै हामी ठिक ट्र्याकमा हुन्छौँ। मैले यही प्रिन्सिपललाई फलो गरेर आफ्ना कुराहरू सुस्पष्ट रूपमा राख्दाखेरि मैले पोजिटिभ नै रिजल्ट प्राप्त गरेको मेरो आफ्नो अनुभवमा छ विदेश नीति कन्डक्ट गर्दाखेरि। त्यसकारण त्यस अर्थमा मलाई लाग्छ बीआरआईको कुरा गर्दाखेरि पनि यही हिसाबले हामीलाई जानुपर्छ। जस्तो बीआरआईको सन्दर्भमा मै नै परराष्ट्र मन्त्री हुँदा मैले नै यो ड्राफ्टलाई चाहिँ जुन ड्राफ्ट चिनिया पक्षबाट चाहिँ आयो एमओयुको ड्राफ्ट, त्यसमा धेरै विषयहरू चाहिँ संलग्न थिए, लामै थियो र त्यसमा मैले करिब 9 महिना कति म बसेँ परराष्ट्र मन्त्रालय, 6-7 महिना, म 2 महिना भएपछि त्यो सायद आयो र 6-7 महिना मैले लगाएँ। त्यसमा लगाइरहँदाखेरि धेरै यो मिडियाको तर्फबाट पनि मलाई के आयो भने तपाईँले त यो खल्तीमै राखिरहनु भएको छ अरे, किन सही गरिदिइराख्नु भएको छैन, किन सही नभएको हो भन्ने प्रश्नहरू पनि उठे। र मैले उहाँहरूलाई के भने भने मलाई त तपाईँले यसरी सोध्नुहुन्थ्यो होला भन्ने लागेको थियो कि एउटा प्रस्ताव आएको छ अरे, त्यो देशको हितमा छ कि छैन, फेरि देशको हित विपरीत हुने गरेर गर्नुहोला, खबरदार छ पो भन्नुपर्ने। तपाईँले त किन गरिनस्, किन गरिनस्, आएको कुरामा किन सही नगरिकन तत्कालै नपठा भन्दै हुनुहुन्छ, यो चाहिँ मैले बुझ्न सकिनँ। बरु यसमा के छ त्यसको चाहिँ सार्वजनिक गर्न यो चाहिँ हामीले पनि बुझ्न जान्न जरुरी छ। यसमा देश हित विपरीत हुने कुरा कुनै नहोस्, त्यसमा बरु सरोकार राख्नु पर्थ्यो भन्ने कुरा मैले त्यस बेला उल्लेख गरेँ। धेरै छलफल पछि धेरै पटक त्यो चाहिँ दस्तावेज आदान प्रदान भयो र त्यसमा फ्री ट्रेडका कुराहरूदेखि लिएर करेन्सी युजका कुरादेखि लिएर तमाम कुराहरू थिए। त्यसमा हाम्रो हितलाई सुनिश्चित हुने गरेर हामीले अल्टिमेटली त्यो समझदारी गऱ्यौँ र त्यो समझदारीको अन्त्यपछि उहाँहरूले के प्रतिक्रिया दिनुभयो भने तपाईँहरूले चाहिँ धेरै मेहनत गर्नुभएछ भनेर बुझ्नुभयो। त्यसो हुनाले मलाई लाग्छ हामीले कुनै पनि बाइल्याटरल मल्टिल्याटरल समझदारी सम्झौता गर्दाखेरि राष्ट्रियतालाई मध्यनजर राखेर हामीले एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लागेको छ। र अब अहिले आएर यो बीआरआईको एमओयु त त्यस बेलामा भयो, त्यो भइसकेपछि त्यो बीआरआईको एमओयुमा कुनै चाहिँ लोन लिने या अनुदान लिने यो गर्ने त्यो गर्ने भन्ने छैन। त्यसमा सैद्धान्तिक यो समझदारी थियो जसमा यो टेक्निकल सपोर्ट, नेपालमा लगानी ल्याउने कुरा र कनेक्टिभिटीका कुराहरूमा सहयोग बढाउने भन्ने कुरा मूलभूत रूपमा त्यो दस्तावेजमा छ। अब त्यसपछि चाहिँ धेरै कालखण्ड हामी गुज्र्यौँ, धेरै कुरा समझदारी अनेकन पनि भए र पछिल्लो समयमा फेरि यसको इम्प्लिमेन्टेसन सम्झौता हुनुपर्छ भन्ने कुरा चाहिँ आइरहेको अवस्था थियो। प्रचण्डजी हुँदा पनि हामी गइसकेपछि फेरि प्रचण्डजी आइसक्यो, हामी हुँदासम्म त्यो आएको थिएन त्यसरी। त्यसपछि प्रचण्डजी र एमाले सरकार बनेपछि त्यो आयो भनेर चाहिँ हामीले सुन्यौँ। संसदमा मैले यो विषयमा प्रश्न पनि उठाएँ। त्यसपछि प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डजीले यसमा अहिले केही हुँदैन, भए पनि यो हामी चाहिँ ऋण सहयोग चाहिँ अहिले हामी लिँदैनौँ भनेर त्यहाँ उहाँले बोल्नु पनि भयो। र अब अहिले आएर यो ड्राफ्ट सरकारको समक्षमा आएको छ भनेर जानकारी हामीलाई पनि प्राप्त भएको छ र त्यसमा एउटा कम्प्रिहेन्सिभ धेरै विषयवस्तु समेटेर आएको छ भन्ने मैले सुनेको छु। त्यसमा पार्टी टु पार्टी रिलेसनदेखि लिएर तमाम विषयवस्तुहरू प्रस्तुत भएर आएको छ भन्ने मैले सुनेको छु। र यो विषयमा पब्लिक स्पेसमा नेपाली काङ्ग्रेसले त विरोध गरिराखेको छ अरे, एमाले र नेपाली काङ्ग्रेसको यसमै झगडा पर्ने भयो अरे, अब यसबाट चाहिँ तपाईँको सरकार रहन त रहन्छ, यसमै त अब के हुने त होइन भन्ने जस्ता प्रश्न समेत पब्लिक स्पेसमा उठिराखेको छ। र मैले भन्ने गरेको छु, जस्तो किसिमको चाहिँ चर्चा परिचर्चा पब्लिक स्पेसमा भइराखेको छ त्यसमा सायद सत्यता छैन, त्यस्तो कुरा केही पनि छैन। सबै कुराहरू चाहिँ समझदारीबाट नै हुन्छ र राष्ट्रहित र देशहितमै हुन्छ। र कुनै पनि प्रस्ताव कुनै पनि देशबाट आउँदैमा आत्तिहाल्नुपर्ने अवस्था पनि होइन, किनकि हरेक देशले आफ्नो कोणबाट प्रस्ताव राख्छ, आफ्नो दृष्टिकोणबाट प्रस्ताव ल्याउँछ, आफ्नो राष्ट्रिय हितलाई प्रवर्धन गर्ने गरेर चाहिँ प्रस्ताव ल्याउँछ। त्यसलाई हामीले चाहिँ अन्यथा लिनुपर्ने कुरा छैन। तर हाम्रो कोणबाट हाम्रो राष्ट्रिय हित र हाम्रो राष्ट्रिय आवश्यकता के छ त्यो चाहिँ फेरि हामीले नै निर्कोल गर्नुपर्छ। र त्यो निर्कोल गरिसकेपछि उहाँहरूको दृष्टिकोण र हाम्रो दृष्टिकोण जहाँनिर म्याच गर्छ त्यहाँ चाहिँ समझदारी हुन्छ। त्यो म्याच भएन भने समझदारी बन्दैन। त्यसो हुनाले उहाँहरूलाई पनि लाग्नु पर्यो, यो गर्दा हाम्रो राष्ट्रिय हितमा नकारात्मक प्रभाव पर्दैन। नेपाललाई नै लाग्नु पर्यो, कि त्यो समझदारीबाट नेपालको राष्ट्रिय स्वार्थ र आवश्यकतामा प्रतिकूल प्रभाव पर्दैन, यसले सकारात्मक प्रभाव पर्छ भन्ने हामीलाई पनि लाग्नु पर्यो। त्यो लागिसकेपछि मात्रै समझदारी र सम्झौता गर्नुपर्छ। यदि त्यो बिन्दुमा पुग्न समय लाग्छ भने समय लिनुपर्छ। जस्तो अहिले प्रस्तुता साथीले भन्नुभयो, त्यसमा एउटा सघन छलफल गर्नु पर्यो, सबैतिरको इनपुट आउनु पर्यो र परिपक्व ढङ्गबाट एउटा समझदारीमा पुग्नुपर्छ भन्ने कुरा सैद्धान्तिक रूपमा त्यो जायज छ। र हामी एउटा समझदारीमा तत्कालै पुग्न सक्दैनौँ कि उहाँहरूको प्रस्ताव र हाम्रो प्रस्तावमा धेरै भिन्नता छ र हामीले भनेका कुरा जुन हामी प्रस्ताव राख्छौँ त्यो ठाउँमा उहाँहरूलाई आउन कठिन छ भने त्यो अवस्थामा हामीले समय लिनुपर्छ। र त्यसमा चाहिँ के छ भनेदेखि हामीले अहिले भिजिट गर्दैछौँ, त्यसकारण चाहिँ हामी हतार हतार जे उहाँले भनिदिएको छ त्यही गरिदिउँ अथवा चाहिँ के गरिदिउँ भन्ने हिसाबले हामी जानु हुँदैन। त्यसकारण हामीले आफ्नो पार्टीमा पनि छलफल गरेर हामीले एउटा निर्णय पनि गरेका छौँ। त्यो निर्णय के छ भने कि अहिले जुन हाम्रो ऋणको अवस्था छ, अहिले हाम्रो जुन चाहिँ फिक्स्ड दायित्वहरू छन् राज्यको, म त बजेट पनि बनाए हुनाले प्रत्यक्ष अनुभव मैले गरेँ। त्यो के हो भनेदेखि हाम्रो सामाजिक सुरक्षाका दायित्व, तलब भत्ताको दायित्व, विदेशी ऋणको र स्वदेशी ऋणको सावा ब्याजको वार्षिक दायित्वहरू सम्पूर्ण पूर्ति गरिसकेपछि बाँकी बचेको बजेट मात्रै हाम्रो पुँजीगत खर्चको रूपमा हामी खर्च गर्न सक्ने स्थितिमा छौँ। त्यो वर्षी नै त्यसको प्रतिशत घटिरहेको अवस्था छ। त्यसो हुनाले हामीले अबका दिनमा ऋण लिँदाखेरि अत्यन्त चनाखो भएर, हचुवाको भरमा, भावनामा बगेर, हाम्रा पोखरेली साराहरू आइसके, त्यहाँकाहरूले एक स्वरले भनेका छन्। त्यसकारण चाहिँ यहाँ हामीले भन्यौँ नि त्यसको चाहिँ इम्प्लिकेसन, त्यसको प्राविधिक पक्ष, त्यसबाट चाहिँ रिटर्न के हुन्छ भनेर जुन हामीले निर्णय गऱ्यौँ, अहिले हामीलाई चाहिँ त्यो तिर्न गाह्रो पर्ने अवस्था आइरहेको छ। त्यसकारण चाहिँ हामीले भावनामा नबगिकन दीर्घकालीन सोच राखेर हामीले ऋणका सम्बन्धमा निर्णय गर्नु पर्यो। ऋणका सम्बन्धमा निर्णय गरिरहँदा के बुझ्नु पर्यो भने अहिले हामीले मल्टिल्याटरल एजेन्सीहरूबाट जस्तो एडिबी, वर्ल्ड ब्याङ्क लगायतको एजेन्सीहरूबाट जुन ऋण लिइरहेका छौँ त्यो 40-45 वर्षमा तिरे हुने बिलो 1% को चाहिँ सहुलियतपूर्ण ब्याजदर, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, यी तमाम आधारमा हामी ऋण लिन्छौँ। त्यही ऋण पनि हामीले चाहिँ कार्यान्वयन गर्न सकिरहेको छैनौँ। त्यसमा हरेक वर्ष बजेट प्रस्तुत हुँदा 10% मात्रै त्यसको कार्यान्वयन भयो। अनिखेर उनीहरूले भन्छन् खोइ हामीले दिएको छौँ, तपाईँ चाहिँ कार्यान्वयनै गर्न सकिरहनु भएको छैन, अर्को ऋण के थप्ने भन्ने कुराहरू चाहिँ हामीले बेहोरिरहेको छौँ। उहाँहरूको सम्बन्धमा पनि हामी कतिपय चाहिँ प्रोजेक्टहरू उहाँहरूको कोणबाट एउटा प्रस्ताव गर्नुहुन्छ अनि हामीले चाहिँ त्यसलाई चाहिँ प्यासिभली एक्सेप्ट गरिराखेका हुन्छ र मन्त्रीको तहमा आइसक्यो त हाम्रो त बोर्डबाट पास भइसक्यो, यहाँबाट आइसक्यो, अब तपाईँको तहबाट रोकिदिनु भएन नि भनेर आइराखेका हुन्छ। मैले भने कि यो त हाम्रो आवश्यकतासँग पनि म्याच हुनु पऱ्यो नि, त्यसकारण अब यसमा पनि रिभ्यू हुन्छ भनेर मैले एडिबीको, वर्ल्ड ब्याङ्कको पनि एक दुईवटा आयोजना, एडिबीको त बोर्डले पास गरेकै यसमा चाहिँ डुप्लिकेसन भयो, यसरी हुँदैन भनेर मैले चेन्ज गरेँ। उहाँहरू एकछिन बेखुस पनि हुनुभयो। त्यहाँका कर्मचारीहरूलाई त बोर्डलाई एन्सर गर्नुपर्छ, तिमीहरूले यथेष्ट प्रिपरेसन नगरिकन किन गर्यौ भन्ने प्रश्न आउने भयो। त्यसो हुनाले हामीले त्यहाँ त रिभ्यू गरिराखेका छौँ भने बाइल्याटरल ऋणको जहाँसम्म सन्दर्भ छ, बाइल्याटरल ऋण चाहिँ धेरै कन्डिसनका साथ आइराखेको छ। उनीहरूकै ठेकदार, उनीहरूकै सामान, उनीहरूकै म्यान पावर र छोटो समयमा हाई इन्ट्रेस्ट रेट, छोटो समयमा रिटर्न गर्नुपर्ने, तिर्नुपर्ने। अहिले पोखराको तिर्न थालिसक्यो, आम्दानी केही पनि छैन भनिसकेपछि त्यसकारण हामी यो निष्कर्षमा पुग्यौँ कि अहिलेको जुन ऋणको परिवेश छ र मल्टिल्याटरल एजेन्सीबाट जुन उदार ऋण लिइरहेको, शर्तमा ऋण लिइरहेछौँ, त्यसको पनि हामीले यथेष्ट सदुपयोग र कार्यान्वयन गर्न नसकिरहेको अवस्थामा हामीले बाइल्याटरल ऋण बेस्ड यो के अरे सपोर्ट अहिले लिनुहुन्न। यो चीनको बीआरआईको सन्दर्भमा मात्र होइन, यो अरू देशको सन्दर्भमा पनि फेरि चाहिँ एउटा यो त पूर्वाग्रह भयो, चीनको सन्दर्भमा मात्रै नलिने त्यो होइन, अरू देशको सन्दर्भमा पनि हामीले विभिन्न देशबाट एक्जिम ब्याङ्क यो त्यो भनेर लिन्छौँ, त्यसका अनेकन शर्तहरू हुन्छन्। त्यसकारण त्यस्तो थप ऋण लिने कुरा चाहिँ अहिले हामीले चाहिँ गर्नु हुँदैन। त्यस हुनाले अहिलेलाई हामीले के भन्यौँ भने बीआरआई अम्ब्रेला भन्नु हाम्रो आपत्ति छैन। हामीले चाहिँ त्यसमा चाहिँ एमओयु पनि म चाहिँ कङ्ग्रेस पार्टीकै सदस्यको प्रतिनिधिको नाताले त्यहाँ गरेको छु, हामी त्यसमा हाम्रो आपत्ति छैन। तर त्यो सहयोग अहिले ऋणको हिसाबले हामी लिन सक्दैनौँ। अरू देशमा उहाँहरूले गर्नुभयो होला, तर नेपाल छिमेकी पनि हो। त्यसमाथि अहिले केही वर्ष यता खास गरेर कोभिड पछि चाहिँ जुन चिनिया सरकारले अनुदान प्रतिबद्धता गरेको छ त्यो नै कार्यान्वयन भएको छैन। उहाँले कोभिड भन्नुभयो, त्योभन्दा अगाडिको पनि भएको छैन। सी जिनपिङ आएर चाहिँ प्रतिबद्धता गर्नुभयो, अर्को विदेश मन्त्री आएर प्रतिबद्धता गर्नुभयो र वार्षिक रूपमा जुन उहाँहरूले अनुदान प्रतिबद्धता गर्नुहुन्छ चीन भारत अरू देशहरूले, त्यो प्रतिबद्धता चाहिँ चीनबाट कार्यान्वयन नभएको अवस्थामा, अनुदानै कार्यान्वयन नभएको अवस्थामा हामीले होइन अनुदान होइन ऋण लिन्छौँ भनेर समझदारी गर्ने अवस्थामा नेपाल छैन। त्यसकारण अहिले चाहिँ बीआरआई समझदारी गर्ने हो भने अरू लम्बा चौडा धेरै विषयमा पनि हामी प्रवेश गर्न सक्दैनौँ। यसको ग्लोबल मोरालिटी जे होला, जे जे विषयमा उहाँहरू प्रवेश गर्न चाहनु भएको होला त्यो आफ्नो ठाउँ छ, तर नेपालले यसलाई चाहिँ नेपाल चाइना मैले एमओयु गर्दाखेरि पनि यसको अरू देशलाई पर्ने इम्प्लिकेसन चाहिँ हामीलाई नजोड्नु। हामी चाहिँ शुद्ध यो बाइल्याटरल बेसिसमा मात्रै चीनले नेपाललाई जे अम्ब्रेला भन्नुहोस्, नेपाललाई दिने सहयोगको स्कोप के हुन्छ र त्यसले चाहिँ अरू देशको नीति या चाहिँ अरू देशलाई प्रभाव पार्ने गरेर चाहिँ हामी गर्दैनौँ भनेर त्यही किसिममा हामीले गरेका हौँ। भनिसकेपछि अहिले यसका जति डाइमेन्सन जे जे डाइमेन्सन भए पनि जुन देशलाई रुचिकर होला ती देशहरूले गर्ला। हाम्रो देशको सन्दर्भमा अहिले हामीले खास गरेर कनेक्टिभिटी प्रोजेक्टहरू जुन चीन जोड्ने सडक नाकाहरू धेरै चाहिँ राम्रो बाटो छैन, यही छहरे टोखा टनेल मार्ग चाहिँ प्राथमिकतामा छ। चिनिया सरकारले पनि प्रारम्भिक यो चाहिँ प्राविधिक अध्ययन गरेको छ, उहाँहरूले पनि यसमा इन्ट्रेस्ट देखाउनु भएको छ। त्यसकारण यो आयोजना अगाडि बढाउँ, त्यस्तै गरेर चाहिँ बोर्डर रोड आयोजनाहरू चाहिँ अगाडि बढाउँ र त्यस्तै गरेर चाहिँ प्राविधिक सहयोगका कुराहरू चाहिँ गरौँ। लगानी यहाँ ल्याउनुहुन्छ, you are always welcome. त्यसमा चाहिँ विशेष क्षेत्र यो चाहिँ पाँच खालमा हामीले भनेका पनि छौँ, त्यहाँ चाहिँ बिजनेस त्यस्तै गरेर फ्याक्ट्री लगाउनुहोस्, ती कुराहरू चाहिँ गर्नुहोस् भनेर चाहिँ हामीले भनेका छौँ। रोड लगायतका कनेक्टिभिटी प्रोजेक्टमा अगाडि बढौँ भन्ने कुरा छ। जहाँसम्म यो चाहिँ नेपाल थ्रु चाहिँ भारतसँग व्यापार व्यवसाय पनि बढाउने यो बीआरआईको मनसाय भन्ने कुरा छ, त्यो कुरा चाहिँ हाम्रो बसभित्रको विषय छैन। त्यो जुन दिन चीन र भारतकोले सहज महसुस गर्छन् त्यस बेलामा हाम्रो प्रभावले तपाईँहरूले यसो गरिदिनुहोस् भनेर न चाहिँ चीन तयार हुनेवाला छ न भारत तयार हुनेवाला छ। त्यसमा उहाँहरू सहज भएको अवस्थामा त्यसमा हामी पनि त्यसबाट बेनिफिट प्राप्त गर्छौँ र गर्ने ठाउँमा हामी हौँला। यही रेलवे प्रोजेक्टको कुरा गर्दा पनि धेरै ठाउँमा हामी लिनुपर्छ लिनुपर्छ भन्ने कुरा आयो। मैले हाम्रो दृष्टिकोण के थियो भने यो भारत र चीनले नेपाल थ्रु व्यापार गर्ने निर्णय गर्यो भने यो चाहिँ रेलवे प्रोजेक्ट भाइबल हुन्छ। मोदीजीले पनि रक्सौलबाट काठमाडौँ जोड्ने भन्नुभयो, उहाँलाई पनि अनुदान दिनुहोस् भनौँला। अनिखेर त्यस बेला चीनलाई पनि उहाँलाई अनुदानबाट बनाइदिनुहोस् भनौँला। अनिखेर त्यो उनीहरूले यहाँबाट व्यापार गर्ने भए यो भाइबल हुन्छ। त्यो भाइबल हुँदा हाम्रो देशबाट चाहिँ रेलवे गुड्या हुनाले त्यस बापत हामीलाई केही फी त तपाईँहरूले तिर्नुपर्छ पनि भनौँला। उहाँहरूलाई उपयोगी हुने यो चाहिँ रेलवे आयोजना हो भने अब खर्च पनि उहाँहरूले गर्नु पर्यो। त्यसमा चाहिँ हामीले चाहिँ ऋण लिएर चाहिँ त रेलवे बनाउने कुरा आउँदैन। त्यस्तै सडक जहाँ जति अहिले हाम्रो चाहिँ प्रस्ताव के छ भने कि जति हामीले यति भन्दैनौँ, र थप चीनले अनुदान दियोस् पनि भन्दैनौँ। जे उहाँले अलरेडी कमिटेड गरिसकेको छ, हामी अनुदान यति दिन्छौँ भने त्यही अनुदान कार्यान्वयन गरिदिनुहोस्। बीआरआईकै अम्ब्रेला अन्तर्गत कार्यान्वयन गर्ने भयो भने हामीलाई त्यसमा कुनै समस्या छैन। मूल कुरो के हो भनेदेखि त्यसबाट हामीलाई के बेनिफिट हुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरो हो। त्यही कुरा हामीले प्रस्तावित गरेका छौँ र धेरै विषय अहिले चाहिँ समग्र अलिकति राम्रै छलफल गरेर राम्रोसित अध्ययन नगरिकन धेरै विषयमा अहिले यो दस्तावेजमा हामी प्रवेश गर्नुहुन्न, सही गर्नुहुन्न। अहिले जे कुरो हाम्रो अन्डरस्ट्यान्डिङ लेभल जति छ त्यो कन्टेक्स्टभित्र रहेर र हाम्रो आवश्यकता र समस्यालाई मध्यनजर गरेर कनेक्टिभिटी प्रोजेक्टहरू र यो प्राविधिक सहयोग दिने, त्यसमा चाहिँ टेक्निकल सपोर्ट दिने कुराहरू हुन्छन्, त्यसमा चाहिँ उहाँहरूले अनुदान सहयोग दिन, त्यसैलाई चाहिँ बीआरआई भन्दाखेरि हामीलाई कुनै समस्या छैन भन्ने कुरा नै हामीले राखेका छौँ। र अरू यसलाई यसको चाहिँ स्कोपलाई बढाउने कुरामा चाहिँ थप छलफल गरेर नै जानुपर्छ र थप छलफल गरेर नै एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। अन्त्यमा फेरि पनि देश हित हाम्रो आवश्यकता, त्यसलाई नै मध्यनजर राखेर हरेक देशसँगको सम्बन्ध मल्टिल्याटरल और बाइल्याटरल त्यसलाई हामीले कन्डक्ट गऱ्यौँ भने हामी ठिक ठाउँमा रहन्छौँ र हाम्रो राष्ट्रिय हितको सम्वर्धन हुन्छ भन्ने विचार यहाँहरूको बिच राख्दै बिदा हुन्छु। धन्यवाद।